दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सुरु गर्छौँ मुख्य समाचार। सेयर लगानीकर्ताको माग पूरा गर्ने प्रधानमन्त्रीको बाचा, बजार सुधार्न तत्काल पहल गर्ने आश्वासन। सरकारवालाहरूसँग विभिन्न मागमा प्रधानमन्त्रीको छलफल। सिंहदरबारमा लगानीकर्ताको माग, दैनिक कारोबार 30 अर्ब पुर्याउनु पर्यो, प्रधानमन्त्री बालेनले दिए सुधारको आश्वासन। देशको आर्थिक विकासमा पुँजी बजारको भूमिका महत्त्वपूर्ण छ, तर गल्ती गर्नेलाई छाड्दैनौँ, प्रधानमन्त्री बालेन शाहको जिकुर। जापानबाट फेसबुक र टिकटक लाइभमा अश्लीलता बोलेका सांसद ज्ञानेन्द्र शाही कहिले फर्किँदैछन् त नेपाल, यस्तो आयो खबर। संविधानको मर्म विपरीत समीकरण बनाउँदैनौँ, प्रतिपक्षमा बस्छौँ, उपसभापतिको भनाई। आफ्ना ग्राहकका लागि निशुल्क एयरब्याग सेफ्टी रिकल सेवा सञ्चालनमा प्रस्तावित प्रमुख निर्वाचन आयुक्त विरुद्ध मात्रै पर्यो उजुरी। रसुवागढी नाका जोड्ने सडकमा साँझ 7 बजेपछि सवारी साधन सञ्चालन गर्न रोक। रासपाको बागलुङ कार्य समिति बदर कैलालीको सदर। एमाले सांसद पोर्तेलको चिन्ता, चुरे संरक्षणमा आवश्यक बजेट विनियोजन भएको देखिएन। अस्ट्रेलिया पठाउन लागि 2.5 लाख बराबरको चुरोट विमानस्थलबाट पक्राउ। भूमिहीन र अव्यवस्थित बसोबासीलाई 35 दिनभित्र निवेदन दिन आह्वान। कानुन सुधार र निर्माणमा वर्ष लक्ष्य पूरा गर्न मन्त्रालयको छलफल थालियो। कानुन सुधार र निर्माणमा वर्षको लक्ष्य पूरा गर्न मन्त्रालय छलफलमा हरेक महिना हुने। पार्टी एकता कायम गर्न देउवा समूहले राखेको प्रस्तावबारे बोलेनन् उपसभापति शर्मा। र यसरी तयार हुँदैछ पेप्सी कोलाको कृत्रिम घाँसे फुटबल मैदान। भारी वर्षाको सम्भावना कम हुँदै यसपालिको मनसुन अहिलेसम्मको भयो त कति, सबै जिल्लामा परिरहेको छ यसरी पानी। दर्शकवृन्द, अब भने पूरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले पुँजी बजारलाई मुलुकको आर्थिक विकास, उद्यमशीलता प्रवर्धन र रोजगारी सृजनाको प्रमुख आधारको रूपमा अगाडि बढाउने सरकारको प्रतिबद्धता व्यक्त गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार पुँजी बजारसँग सम्बन्धित सरकारवाला र नियमनकारी निकायको प्रतिनिधिसँग भएको छलफलमा उनले व्यवसाय मैत्री वातावरण निर्माण गर्दै आवश्यक सुधारका लागि सरकार सकारात्मक रहेको बताएका छन्। छलफलको क्रममा प्रधानमन्त्री शाहले इमान्दारीपूर्वक काम गर्ने व्यवसायीलाई प्रोत्साहन गर्ने र अनियमितता तथा गलत कार्यप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्ने स्पष्ट पारेका छन्। उनले निजी क्षेत्र र लगानीकर्ताको मनोबल उच्च राख्दै अर्थतन्त्रलाई चलायमान बनाउने दिशामा सरकार अगाडि बढिरहेको बताएका छन्। भेटमा सहभागी पुँजी बजारका सरकारवालाहरूले बजारको दीर्घकालीन विकासका लागि कानुनी, नीतिगत, संस्थागत तथा प्रणालीगत सुधार अपरिहार्य रहेको धारणा राखेका थिए। उनीहरूले दोस्रो बजार माग र आपूर्तिबीच सन्तुलन कायम गर्न, प्राथमिक सेयर निष्कासन आइपिओ प्रणालीलाई थप व्यवस्थित बनाउन तथा दैनिक कारोबार रकम 30 अर्ब रुपियाँ पुर्याउने वातावरण तयार गर्न सरकारसँग आग्रह गरेका छन्। लगानीकर्ताले बैंक तथा वित्तीय संस्था मार्फत ब्रोकर कम्पनीलाई मार्जिन कारोबारका लागि कर्जा प्रवाह सहज बनाउन नेपाल राष्ट्र बैंकले आवश्यक व्यवस्था गर्नुपर्ने माग राखेका छन्। साथै बैंक तथा वित्तीय संस्थाले धितोपत्र गरेको लगानी कम्तीमा 6 महिना बिक्री गर्न नपाउने व्यवस्था हटाउन र सेयर धितो कर्जाको सीमा प्राथमिक पुँजीसँग जोड्ने प्रावधान परिवर्तन गर्न कुल कर्जाको 5% कायम गर्ने व्यवस्था गर्नुपर्ने सुझाव दिएका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले वर्तमान सरकारले देशको आर्थिक विकास र समृद्धिका लागि पुँजी बजारलाई विशेष प्राथमिकता दिएको स्पष्ट पारेका छन्। पुँजी बजारका सरकारवाला संस्था तथा नियमनकारी निकायका प्रतिनिधिसँग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको छलफलमा प्रधानमन्त्रीले पुँजी बजार मार्फत उद्यमशीलताको विकास र रोजगारी सृजना गर्ने कार्य सरकारको मुख्य प्राथमिकता रहेको बताएका छन्। यस क्षेत्रका व्यवसायीलाई उच्च प्राथमिकता मनोबलका साथ काम गर्न आग्रह गर्दै उनले नेपालको पुँजी बजारलाई व्यवसायी र मर्यादित बनाउनु पर्नेमा जोड दिएका छन्। यसबाट उद्यमशीलता प्रस्ताउने र रोजगारीका अवसरहरू थपिने उल्लेख गर्दै उनले राम्रो काम गर्नेलाई सरकारले सधैँ प्रोत्साहन गर्ने तर गल्ती गर्नेहरू विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने स्पष्ट पारेका छन्। छलफलको क्रममा पुँजी बजारका सरकारवाला संस्थाहरूका प्रतिनिधिले बजारको दिगो विकासका लागि कानुनी, नीतिगत, संस्थागत र प्रणालीगत सुधारको आवश्यकता रहेको सुझाव दिएका छन्। प्रधानमन्त्री शाहसँगको संवादले आफूहरू अझ बढी प्रोत्साहित भएको उल्लेख गर्दै उनीहरूले प्रारम्भिक सार्वजनिक निष्कासन प्रणालीमा सुधार गर्न, दोस्रो बजार माग र आपूर्तिको सन्तुलन मिलाई उचित मूल्य निर्धारण प्रणालीलाई विकास गर्न तथा दैनिक कारोबार रकमलाई 30 अर्ब रुपियाँ भन्दा बढी पुर्याउन वातावरण बनाउन सरकारसँग आग्रह गरेका छन्। यसैगरी बैंक तथा वित्तीय संस्था मार्फत मार्जिन कारोबारसँग सम्बन्धित सेयर ब्रोकर कम्पनीलाई कर्जा प्रवाहलाई सहज बनाउन राष्ट्र बैंकले आवश्यक कदम चाल्नुपर्ने उनीहरूको भनाइरहेको छ।
यस्तै प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले बीच बजेट र करनीतिलाई लिएर बढ्दो असन्तुष्टिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र तनाव सिर्जना गरेको छ। शिक्षा, स्वास्थ्य र विद्युतमा लगाइएको करप्रति प्रधानमन्त्री बालेन्द्र शाह असन्तुष्टि रहेको अर्थमन्त्रीको कार्यशैलीप्रति उनले पटक पटक असहमति जनाएको स्रोतहरूको दावी रहेको छ। प्रधानमन्त्रीले निजी क्षेत्रसँगको महत्त्वपूर्ण बैठकहरूमा अर्थमन्त्रीलाई सहभागी नगराई अन्य नेताहरूलाई प्राथमिकता दिएपछि दुवै नेताबीच दूरी बढेको बताइन्छ। यसैबीच अर्थमन्त्री वाग्लेले पार्टी सभापति रवि लामिछानेसँग भेट गरी विकसित अवस्था बारेमा छलफल गरेका छन्। पार्टीभित्र बजेटप्रति सांसद र कार्यकर्ताको असन्तुष्टि बढिरहेको बेला सभापति लामिछानेले प्रधानमन्त्री र अर्थमन्त्री बीचको विवाद समाधान गरी सरकार पार्टी संयमन बलियो बनाउने प्रयास थालेको स्रोतले जनाएको छ। उता कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले कानुन सुधार र निर्माण वर्षलाई सफल बनाउन सरकारवाला पक्षसँग आग्रह गरेको छ। मन्त्रालयले चालु आर्थिक वर्षलाई कानुन सुधार र निर्माण वर्ष घोषणा गरेको छ। यसका लागि मन्त्रालयले आज सबै मन्त्रालयका कानुन महाशाखा शाखाहरू वा प्रमुखसँग छलफलको सुरुवात गरेको छ। प्रत्येक महिनाको पहिलो सोमबार यो बैठक नियमित हुने बस्ने तय भएको छ। कानुन निर्माण वर्ष सफल बनाउन तथा संघीय संसदलाई आवश्यक कार्य विधायिका कार्यतर्फ उपलब्ध गराउने उद्देश्यले निर्धारण भएका 166 विधेयकको लक्ष्य पूरा गर्नका लागि आजबाट छलफल थालेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको सचिवालयले जनाएको छ। आगामी आर्थिक वर्षमा निर्माण गरिने ती विधेयकको सूची यसअघि नै कानुनी मन्त्रालयले संघीय संसदमा बुझाइसकेको छ। विकास निर्माणका लागि सहज वातावरण निर्माण गर्न यो वर्ष पुरै कानुन सुधारमा लाग्ने मन्त्रालयले जनाएको छ। कानुन सुधार तथा कानुन निर्माण वर्षको लागि मन्त्रालयले 9 बुँदे कार्ययोजना तयार पारिसकेको छ। सरकारले संसदलाई विधेयकको अभाव हुन नदिनका लागि प्रतिबद्धता जनाएको छ। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षमा निर्माण गरिने ती विधेयकको सूची यसअघि नै कानुन मन्त्रालयले संघीय संसदमा बुझाइसकेको छ। उता नेपाली कांग्रेसको प्रदेश संविधानको मर्म विपरीत सत्ता समीकरण बनाउन नहुने स्पष्ट पारेको छ। बीपी स्मृति दिवसको बारेमा जानकारी दिन सोमबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कांग्रेसका उपसभापति एवं केन्द्रीय नीति अनुसन्धान तथा परीक्षण प्रतिष्ठानका प्रमुख विश्वप्रकाश शर्माले प्रतिपक्षीय विहीन प्रदेश सभाको कल्पना संविधानले नगरेको भन्दै संविधानको मर्म विपरीत सत्ता समीकरण बनाउन नहुने बताएका छन्। उनले कांग्रेस प्रतिपक्षीय विहीन प्रदेशको परिकल्पना नगरी टुङ्गोमा पुग्नुपर्छ भन्ने मान्यता अगाडि बढेको भन्दै आवश्यक परे प्रतिपक्षमा बस्न तयार रहेको बताए। अहिलेको प्रतिकूल परिस्थिति र संविधान संशोधनको संवाद छलफलहरू पनि चलिरहेको अवस्थामा संविधानको मूल मर्मबाट बाहिर जान नहुने भनाइ उनको रहेको छ। यस्तै उपसभापति शर्माले पार्टीको 15औं महाधिवेशन पार्टीको सबै सहभागी बन्ने वातावरण सहज बनाउन संवाद छलफल भइरहेको बताएका छन्। पार्टीको आन्तरिक विषय सकारात्मक ढंगले टुङ्गिन्छ भन्नेमा विश्वस्त रहेको उनले बताउँदै उपसभापति शर्माले जननायक बीपी कोइरालाको 44औं स्मृति दिवस विविध कार्यक्रम साथ साउन 6 र 7 गते देशव्यापी रूपमा आयोजना गरेको जानकारी दिएका छन्। प्रतिष्ठानको आयोजनामा साउन 6 गते जलवायु परिवर्तनसँग सम्बन्धित तथा साउन 7 गते पार्टीको जरा अभियान पछिको अर्को नवीन अभियान घोषणा सहित कार्यक्रम हुने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बागलुङ जिल्ला कार्य समिति जिल्ला अधिवेशन कार्यविधिमा तोकिएको प्रक्रिया पालना नगरी सम्पन्न भएको ठहर गर्दै केन्द्रीय निर्वाचन आयोगले सो जिल्ला समिति पूर्ण रूपमा बदर गरेको छ। महाधिवेशन सञ्चालनको प्रक्रिया सम्बन्धी प्राप्त उजुरी, उपलब्ध तथ्य प्रमाण तथा सम्बन्धित पक्षबाट प्राप्त स्पष्टीकरणको परीक्षण र अध्ययन गरी तोकिएको प्रक्रिया पालना नगरी अधिवेशन सम्पन्न भएको निष्कर्ष निकालेको छ। बागलुङ जिल्ला अधिवेशन कार्यविधि अनुरूप पुनः सम्पन्न गर्न नयाँ जिल्ला अधिवेशन मिति, स्थान, समय तथा निर्वाचन समिति गठन सम्बन्धी निर्णय 7 दिनभित्र सार्वजनिक गर्ने निर्णय गरेको आयोगको प्रमुख भुवन केसीले जानकारी दिएका छन्। आयोगले कैलाली जिल्लाको अधिवेशन विधिगत रूपमा सम्पन्न भएको निष्कर्ष निकाल्दै उक्त कार्य समितिलाई सदर गरेको छ। गत जेठ 24 गते कैलाली जिल्लाको अधिवेशन भएको थियो। उता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अस्ट्रेलिया निर्यात गर्न लागि 2,75,400 रुपियाँ बराबरको नेपाली तथा भारतीय चुरोट प्रहरीले बरामद गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा कार्यालयका अनुसार साउन 3 गते कार्गो कम्प्लेक्स भवनमा पिक एभिएसन प्रणाली एजेन्ट अभिवन राई मार्फत अस्ट्रेलियामा रहेका सौरभ भण्डारीको नाममा पठाउन लागेको 35वटा कार्गो पोका मध्ये एउटा पोका शङ्का लागेपछि भन्सार र नेपाल प्रहरीको संयुक्त टोलीले एक्सरे स्क्यानिङ गरी जाँच गरेको थियो। जाँचका क्रममा डग च्यु कुखुराको खाना भनेर उल्लेख गरिएको पोकाभित्र कागजातमा उल्लेखित सामग्री नभई भन्सार घोषणा नगरी अवैध रूपमा निर्यात गर्न लागेको ठूलो परिमाणको चुरोट फेला परेको प्रहरीले जनाएको छ। बरामद गरिएको चुरोटमा क्लासिकल डबल ब्रान्डको 34 बन्डल, 340 प्याकेट, गोल्ड फ्लेक ब्रान्डका 3 बन्डल 30 प्याकेट तथा शिखर आइस रस ब्रान्डका 31 बन्डल 310 प्याकेट रहेका छन्। ती सबैको अनुमानित मूल्य 2,75,400 रुपियाँ रहेको सुरक्षा कार्यालयले जनाएको छ। घटनापछि नियन्त्रणमा लिएका सबै 35वटा कार्गो पोका आवश्यक अनुसन्धान तथा प्रचलित कानुन बमोजिम कारवाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले विमानस्थल मार्फत हुने अवैध ओसार पसार तथा भन्सार छली नियन्त्रणका लागि सुरक्षा निगरानी, स्क्यानिङ र अनुसन्धानलाई थप प्रभावकारी बनाउँदै यस्ता गैर कानुनी गतिविधि विरुद्ध कडाइका साथ कारवाहीको निरन्तरता दिने जनाएको छ।
उता गत पुसमा सम्पन्न विशेष महाधिवेशनपछि देखिएको आन्तरिक विवाद समाधान हुन नसक्दा नेपाली काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष झन तीव्र बन्दै गएको छ। नेतृत्व चयन, सङ्गठनात्मक निर्णय, आगामी राजनीतिक कार्यदिशालाई लिएर संस्थापन र इतर पक्ष समूहबीच मतभेद गहिरिँदै जाँदा पार्टी विभाजनको डिलमा उभिएको छ। विशेष महाधिवेशनको क्रममा नयाँ नेतृत्व चयन र सङ्गठन पुनर्संरचना लगायतका विषयमा सहमति जुट्न नसक्दा महाधिवेशनपछि पनि निरन्तर विवाद चर्किँदै गएको छ। दुवै पक्षले एकअर्कामाथि पार्टीको विधि विधान र लोकतान्त्रिक अभ्यास विपरीत अगाडि बढेको आरोप लगाइरहेका छन्। पछिल्लो समय संस्थापन इतर समूहले छुट्टै भेला परामर्श र शक्ति प्रदर्शनलाई तीव्रता दिएको छ। वैशाखमा अदालतले निर्णय गरेदेखि हामी गगनजीको प्रतीक्षामा छौँ। उहाँले मिल्ने मनसाय देखाउनु भएको छैन। त्यही पनि हामीले देशभरका साथीहरूको सुझाव सङ्कलनका लागि प्रदेश भेला सकेर राष्ट्रिय भेलाको घोषणा गरेका छौँ। 14औं महाधिवेशन कार्य समितिको प्रचार प्रसार समिति संयोजक मिन विश्वकर्माले बताए। यसले पार्टीभित्रको ध्रुवीकरण थप स्पष्ट बन्दै गएको देखाएको छ। दुवै समूहका केही नेताहरूले विवाद समाधानका लागि वार्ता र सहमतिको पहल आवश्यक रहेको बताए पनि अहिलेसम्म ठोस प्रगति हुन सकेको छैन। हामी पार्टी फुटेको चाह राखेका छैनौँ। गगनजीलाई सभापति पनि मानेका छौँ। हाम्रो लागि कुनै स्थान दिनु पर्दैन, तर मिल्ने मनसायका साथ आम्ने सामने बसेर उहाँले 15औं महाधिवेशनको निष्पक्ष गराउँछौँ भन्ने प्रतिबद्धता दिए। हामी अरू केही चाहन्नौँ। खबर हबसँग कुराकानीमा पूर्व प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महतले बताएका छन्। सरकारले 66वटा स्थानीय तहमा रहेको भूमिहीन दलित सुकुम्बासी जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीको बसोबास व्यवस्थापन प्रक्रिया अगाडि बढाउने अन्तिम पटक आवेदन आह्वान गरेको छ। भूमि समस्या समाधान समितिले जारी गरेको सूचना अनुसार साउन 4 गतेदेखि 35 दिनभित्र निवेदन दिनुपर्नेछ। समितिले निर्धारण गरेको ढाँचा अनुसार फारम भरी सम्बन्धित स्थानीय तहमा आवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। लाभग्राहीले आफ्नो वडामा तोकिएको स्थानमा खटिएको लागत सङ्कलन मार्फत पनि निवेदन बुझाउन सक्ने भूमि मन्त्रालयले जनाएको छ। त्यस्तै बाराको सुवर्ण गाउँपालिका धान खेतमा जमेको पानीमा डुबेर एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा महागढीमाई नगरपालिका 1 बलुवा निवासी राजेन्द्र महतोकी 18 महिने छोरी लालु कुमारी महतो रहेकी छन्। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार सुवर्ण गाउँपालिका 7 चौरिया स्थित आफ्नो मामा घर आएकी बालिकाको डुबेर मृत्यु भएको छ। उनी आइतबार साँझ घर पछाडि रहेको ताराचन्द्र शाहको धान खेतमा जमेको पानीमा डुबेर घटनास्थलमै मृत्यु भएको बारा प्रहरी एवं प्रवक्ता प्रहरी नायक उपरीक्षक मिनबहादुर घलेले जानकारी दिनुभएको छ। त्यस्तै नेकपा एमाले राष्ट्रिय सभा सदस्य सोमनाथ पोर्तेलले चुरे क्षेत्रमा संरक्षण आवश्यकता बजेट विनियोजन नभएको देखिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। सोमबार सिंहदरबारमा बसेको सार्वजनिक नीति तथा प्रत्योजन विधान समितिको बैठकमा बोल्दै चुरे पहाड क्षेत्र संरक्षणका लागि विभिन्न अभियान तथा कार्यक्रम सञ्चालन भइरहेको भए पनि पर्याप्त बजेटको अभावमा प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको उनले बताएका छन्।